नमस्कार सम्पूर्ण, फेरि नयाँ पोडकास्टमा आजको मेरो अतिथि हुनुहुन्छ रमेश राईज्यू। रमेश राईज्यूलाई अहिले मैले आज मेरो फ्रेममा ल्याउन सफल बनेको छु, किनभने उहाँ आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ र आफ्नो बहुमूल्य समय आज निकालेर आउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद अनि स्वागत छ है। अनि रमेश राईज्यू चाहिँ कालिम्पोङको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ हामीले चाहिँ भर्सटाइल स्पोर्ट्स प्लेयर भनेर चिन्न सकिन्छ है। उहाँले धेरै धेरै स्पोर्ट्सहरू खेलिसक्नु भएको छ र त्यसको बारेमा अब उहाँलाई एक दुई शब्द भन्नु लगाउँछु यो भ्लगको माध्यमबाट। र त्योभन्दा अगाडि परिचय है उहाँले आफैलाई अगाडि फ्रेममा राख्नुहोस् है। र तपाईँ रमेश राई कालिम्पोङकै हुनुहुन्छ है, र तपाईँको अलिकति डिटेल्स भनिदिनुहोस्।
हजुर, धन्यवाद। म कालिम्पोङ निवासी रमेश राई हो, भङ्गेरे भनेर मलाई चिनिन्छ प्रायःले। अन्त म चाहिँ अहिले गान्तोकमै छु, गान्तोकको निवासी हुँ। अन्त हामी चाहिँ अब 2000 सालसम्म चाहिँ 2000सम्म चाहिँ हामीले खेल्यौँ लालबामा। त्यहाँदेखिको 2002सम्म, टूको लास्टमा म डिपार्टमेन्ट पुलिसमा लागिहालेँ हो। त्यहाँदेखिको चाहिँ म डिपार्टमेन्टबाट फुटबल खेलेँ।
र फुटबल बाहेक अन्य खेलहरूमा तपाईँ के के चाहिँ खेल्नुभयो त्यो पनि अलिकति।
हजुर, फुटबल बाहेक अन्य खेलहरूमा चाहिँ क्रिकेट खेल्यौँ। त्यहाँदेखिको क्रिकेट बादमा पहिला क्रिकेट खेल्थ्यौँ, क्रिकेट र फुटबल सँगसँगै खेल्थ्यौँ। त्यहाँदेखिको बादमा गएर चाहिँ डिपार्टमेन्टमा गएर चाहिँ म डिपार्टमेन्टको एउटा हक्की टुर्नामेन्ट भएको थियो, त्यो चाहिँ तपाईँको मेदिनीपुरमा, पश्चिम मेदिनीपुरमा। अन्त होते सिपी रायगन्जमा हुँदाखेरि त्यति बेला 2003 सालमा, 3 सालमा होला, त्यति बेला 2003 सालमा चाहिँ त्यहाँदेखिको एउटा टुर्नामेन्ट भएको थियो पश्चिम मेदिनीपुरमा, अल बेङ्गाल पुलिसको। अन्त हामी चाहिँ फुटबल टिममा हुनाले गर्दाखेरि चाहिँ अब त्यहाँ हकीको टिम थिएन। अन्त हामीलाई नै त्यहाँनिर 10 दिन जस्तो चाहिँ हकी प्र्याक्टिस गराएर हामीलाई लिएर गएको थियो। अब त्यो हुन त अब बेङ्गाल टिममा त अब वेस्ट बेङ्गाल पुलिसको हकी टिम राम्रो छ, अनि प्लेयरहरू एकदमै राम्रो, उनीहरू त हकी प्लेयरबाटै सेलेक्ट भएको हो, केटाहरू राम्रो थियो। तर पनि उहाँहरूसित पनि हामीले टक्कर दियौँ। तर त्यो अलिकति एक्सिडेन्ट हुनाले एउटा एक्सिडेन्ट भयो, त्यो इएफआरको गाडी र बिएसएफको गाडीले एट्याक गरेर माओवादीहरूले त्यो माइन बिछाएर चाहिँ पड्काएर त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ खेल्दा खेल्दा टुर्नामेन्टको बिचबाट चाहिँ हामीलाई ब्याक गराएर चाहिँ फेरि आफ्नो आफ्नो इलाकामा लिएर आयो।
र तपाईँले अहिले हकीको कुरा गर्नुभयो, जुन चाहिँ दुःखद घडी पनि भएको रहेछ त्यो टाइममा। तपाईँ एउटा फुटबल प्लेयर भएर र क्रिकेट प्लेयर भएर जिन्दगीमा हकी त कहिले खेल्नु भएको थिएन र कालिम्पोङमा खेल्नु भएको थिएन, स्कुलबाट खेल्नुभयो।
जिन्दगीमा
तपाईँलाई फर्स्ट टाइम हकी खेल्दा अनुभव कस्तो भयो? तपाईँले हकीमा पनि राम्रो खेल्नु भएको थियो भनेर सुनेको थिएँ मैले।
होइन, हकी खेल्यौँ, 10 दिन प्र्याक्टिस गरायो हामीलाई। 10 दिन प्र्याक्टिस गराएर त्यहाँदेखिको त्यो हकीको उसले सिकायो, स्कुपहरू गर्नु कसरी, के कसरी बलिङ गर्नु, बलहरू गर्नु यसरी। हामी चाहिँ अब त्यो अलिकति फुटबलले गर्दाखेरि चाहिँ हामी त्यो फिजिकल चाहिँ राम्रो थियो, फिजिकल फिटनेस चाहिँ होइन, त्यसले गर्दा स्पिड पनि राम्रो थियो। त्यसले गर्दाखेरि स्टामिना स्पिड हाम्रो राम्रो हुनाले गर्दाखेरि चाहिँ अब त्यो अलिकति ब्याटहरू चलाउनु सिकायो, अन्त कसरी खेल्नुपर्ने आइडिया दियो होइन। त्यो अनुसारमा हामी पुरा हाम्रो फुटबल टिम चाहिँ एउटा हकी टिम बनेर फेरि त्यहाँनिर गएर रिप्रेजेन्ट गरेको।
ओके, तपाईँहरूले सुनिहाल्नु भयो, जसले चाहिँ जिन्दगीमा हकीको ब्याट पनि बोकेको थिएन, उहाँले गएर मेदिनीपुरमा गएर हकी पनि रिप्रेजेन्ट गर्नुभयो, खेल्नु पनि भयो। अनि जहाँसम्म मैले सोच्दाखेरि सुन्दाखेरि बाहिर सोच्दा सुन्दाखेरि उहाँले हकीमा पनि एकदम राम्रो आफ्नो प्रदर्शन देखाउनु भएको थियो भनेर हामीले सुनेका छौँ। र उहाँले यो क्रिकेट, हकी है, यो जुन चाहिँ फुटबल त मेन आज फ्रेममा अब फुटबलकै बारेमा आएको हामी, त्यो बाहेक अन्य उहाँले टेबल टेनिस पनि त्यस्तै खेल्नुहुन्थ्यो, ब्याडमिन्टन पनि त्यस्तै खेल्नुहुन्थ्यो है। र उहाँले भन्नुभयो रमेश राई उर्फ भङ्गेरे है, उहाँलाई कालिम्पोङमा मात्रै होइन, प्रायः प्रायः पाहाडमा नै भङ्गेरे भनेर चिनिन्छ है। भङ्गेरे लेफ्ट आउट खेल्नुहुन्थ्यो उहाँले।
लेफ्ट आउट मेरो दुइटै खुट्टा बराबर युज चल्नको कारणले गर्दाखेरि चाहिँ अब राइट आउट चाहिँ प्रायः राइट चल्ने चाहिँ बेसी हुन्छ, अन्त लेफ्ट चल्ने कम्ती हुनाले गर्दाखेरि चाहिँ अन्त राइट आउटमा अरू हामी म राइट आउट हुँदा चाहिँ मेरो राइट मात्रै चल्छ, ठिकै छ तिमी राइटबाट खेल, म लेफ्टबाट खेलिदिन्छु। मेरो किकिङ दुइटै खुट्टा बराबर पावर बराबर चल्थ्यो होइन, बराबर किकिङ पावर चल्थ्यो। त्यसले गर्दाखेरि चाहिँ म लेफ्टबाट पनि खेल्थेँ, कोही बेला राइटबाट पनि खेल्थेँ।
तर म्याक्सिमम् लेफ्टबाटै खेल्थ्यो।
म्याक्सिमम् चाहिँ म लेफ्टबाट, किनभने लेफ्टमा हाम्रो प्लेयरै पाउनु थियो, लेफ्ट खुट्टा प्लेयरै पाउनु थियो। त्यसले गर्दाखेरि चाहिँ हामी लेफ्टमा चाहिँ लेफ्टबाट खेल्थ्यौँ।
र उहाँलाई मैले भनिहालेँ, उहाँ लेफ्ट आउट प्रायः हामी लेफ्ट आउटै खेल्नु देखेको छौँ सानोदेखि नै। र भङ्गेरे है, कुरा घुमेर आउँछ फेरि भङ्गेरेमा, भङ्गेरे भनेर नै उहाँलाई चिनिन्थ्यो। र भङ्गेरे तपाईँलाई सानो फुटबल खेल्दादेखि तपाईँको नाम राखिदिएको हो या तपाईँको नाम गाउँबाट नामकरण भएको हो या स्कुलबाट भएको हो, र तपाईँको फुटबलको यात्रा तपाईँले कहिलेदेखि सुरु गर्नुभएको अलिकति पनि भनिदिनुहोस् न।
यो यात्रा चाहिँ मेरो कुमुदिनी होम्सदेखि सुरु भएको, मिनीदेखि।
ओके।
त्यति बेला हाम्रो त्यता कुमुदिनी होम्समा कुमार प्रधान सरजी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो र उहाँ तल रोलीको कहाँ यो त्यतापट्टि बस्नुहुन्थ्यो कुमार प्रधानजी। अन्त उहाँले चाहिँ अब म कुदेको उयो गरेर देखेर चाहिँ अब त्यति बेला प्र्याक्टिस केही हुँदैन थियो, त्यो समयमा चाहिँ प्र्याक्टिस हुँदैन थियो। हामीलाई कस्तो हुन्थ्यो, टिम जोइन गरेको छ, लु तिमीहरू खेल्नुपर्छ आइज, को को छ अलिकति अलिकति कुद्ने ओर्ने तिनीहरूलाई ल्यायो। अन्त हामीलाई चाहिँ त्यहाँबाट लिएर टिममा लगिहाल्थ्यो। अन्त ग्राउन्डमा एकैचोटि प्र्याक्टिसमै हामी खेल्थ्यौँ। त्यति बेला होइन। त्यहाँदेखिको कुमुदिनीमा खेल्दा खेल्दा खेल्दै गयो कुमुदिनीमा। अन्त कुमुदिनी पढाएँ, कुमुदिनीमा मैले 95मा कुमुदिनी छोडेँ। कुमुदिनी 95मा छोडेर एसयुएमआई 95मा मैले जोइन गरेँ क्लास 9मा। त्यो 95मा सायद म फर्स्ट खेल्दाखेरि सेन्ट जोर्जसित झगडा पनि झगडा भएको 95मा हो।
झगडा।
अन्त 95मा हामी फर्स्ट खेल्दाखेरि त्यहाँदेखिको त्यो चाहिँ अब अलिकति रेफ्रीको भुल थियो, त्यसमा प्लेयरको केही पनि भुल हुन त अब अफसाइडको विसल बजायो, अफसाइड भनेर बल डेड भनेर हामीले हाम्रो डिफेन्सहरूले छोडिदियो। अन्त त्यही बल चाहिँ लिएर गएर फेरि सेन्ट जर्जको हाम्रो साथी सचिन, उहाँ बितेर जानुभयो बागडोग्रा निवासी, उहाँले चाहिँ लिएर गएर गोल गर्यो। अन्त त्यो गोल गर्दाखेरि फेरि अम्पायरले गोलको विसल पनि गर्यो। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँनिर अलिकति झमेला सृष्टि भयो।
एकदमै
झमेला सृष्टि हुँदाखेरि चाहिँ अब पब्लिक ग्राउन्डमा झऱ्यो, प्लेयरको यसमा केही पनि छैन, पब्लिक ग्राउन्डमा झरेर झगडा गर्नु पऱ्यो। त्यहाँदेखिको हामीलाई त अलग्गै यतापट्टि सेफमा लगिहाल्यो प्लेयरहरूलाई, कुमुदिनीको प्लेयरहरूलाई अलग्गै सेफमा, अब के भन्छ यसोमा अलग्गै लगिहाल्यो। त्यहाँदेखिको त्यहाँ लग्यो, त्यहाँदेखि निकै झमेला भयो, त्यो डरलाग्दो झमेला भयो। अन्त बेलुका हामीलाई पनि के भन्छ स्कुल ड्रेसमा बजारमा देख्यो भने पुलिसले एकदम समातेर घर गइहाल्ने, त्यस्तो निर्देश त्यस्तो निर्देश थियो सिचुएसन।
त्यो सिचुएसन
अन्त जति सुन्दाखेरि मैले सुन्दाखेरि सेन्ट जर्जको पार्टीलाई चाहिँ स्क्वाड गरेर मेदोङ पुऱ्यायो भनेर चाहिँ पछि मैले सुनेँ।
ल
अब हुन चाहिँ हामी प्लेयर माझमा केही पनि भएको थिएन, किनभने प्लेयर त अब प्लेयर नै हामी सबै साथी साथी हो, जहाँ गयो भने भेटिहाल्थ्यौँ। प्लेयरमा केही पनि भएको थिएन, यो चाहिँ पब्लिकले गर्दाखेरि चाहिँ भएको त्यो चाहिँ त्यति बेलाको क्रेज नै अब त्यो फुटबलको अब एसयुएमआई, कुमुदिनी, एसएस अन्त सेन्ट जर्ज भनेपछि अब त्यो डरलाग्दो अब त्यो खेला नै अर्कै हुने, अब सिनियर म्याच जतिको अब त्यो ए डिभिजन अहिलेको जुन चाहिँ सिनियर म्याच हुन्थ्यो त्यस्तै अब प्रकारको अब पब्लिक त अब त्यो ग्राउन्ड भर्ती, त्यो पब्लिकको जुन चाहिँ चेयर थियो त्यसले गर्दाखेरि हामी त अब नथाक्ने, उनीहरूको उयोले नै हामी उत्साह एकदम अझै खेल्छु, अझै जोस त्यस्तो आउँथ्यो।
पब्लिक हजुर त्यही माथि एसयुएमआईको च्यानल
त्यही माथि एसयुएमआईको यतापट्टि त्यसमा चेयरअपमा भन्दाखेरि पनि मेरो एसयुएमआईमा मेरो साथी चेयरअप गर्ने लिडरहरू चाहिँ एउटा चमन हो, एउटा अकबर दाजु हो, त्यहाँदेखिको एउटा हाम्रो स्कुल क्याप्टन यो तल कुन स्कुल तलतिर अहिले कल्याण छेत्री होइन, कल्याण छेत्री, यिनीहरू एकदमै चेयर गर्ने चाहिँ हामीले देख्ने चाहिँ कि यिनीहरू चाहिँ एकदम फर्म लिडरमा चाहिँ यिनीहरू बस्थ्यो, अगाडि बसेर एकदम चमन साथीहरूको साथ गान्तोकमा।
चम्पन हो एउटा अकबर कल्याण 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 छेत्री अगाडि बस्थ्यो। चम्पन बाहिर छ, बाहिर कि पोइन्टमा छ
ए मैले गान्तोकमा छु भनेको चाहिँ मैले सुनेको थिएँ, भेटेको छैन बहुत दिन भयो होइन। अब म पनि अब आफ्नो काममा व्यस्त, उनीहरू पनि आफ्नो काममा व्यस्त छ, त्यसले गर्दा भेटेको नभेटेको निकै भयो हो। यो यिनीहरूको चाहिँ म अहिले पनि के मेलागाउँमा जान्छु, फुटबल हेर्छु, त्यो कुनामा हेर्दाखेरि चाहिँ यो समयको पट्टि त्यो हेर्दाखेरि चाहिँ अहिले पनि त्यो होइन, त्यो केटाहरू अहिले पनि म त्यहाँनिरबाट चेयरअप गरेको अनुभव गर्छु क्या।
त्यो क्रेज त्यो छैन। देख्छ
तर अहिलेको चाहिँ के छ भने फिलहाल चाहिँ अहिले खेल्दैछ, सेन्ट नानीहरू खेल्दैछ एकदमै राम्रो। आजकल झन् एकाडेमी खोलेको छ होइन, राम्रो राम्रो उयो छ, कालिम्पोङमा एकाडेमी खोल्यो, सिक्ने अहिले मौका बहुत पाइरहेको छ। हाम्रो टाइममा त आफ्नै हो, आफूले सिक्यो। अन्त हाम्रो कोच चाहिँ सोनाम सरजी हुनुहुन्थ्यो होइन, सोमामा आएर चाहिँ कुमुदिनीमा त हाम्रो त कसले कोच पनि गरेको थिएन, अब त्यति बेला त्यो सिस्टमै थिएन भनौँ। अब अहिले चाहिँ एसयुएमआईमा 95मा आएपछि चाहिँ म क्लासमा 9मा बसिरहेको थिएँ। अन्त सरले चाहिँ माथिबाट केटाहरूलाई खबर पठाउँदो रहेछ, त्यसलाई माथि ग्राउन्डमा पठा। अन्त मलाई त कसले पनि भन्दैन, कसले पनि खबर नगर्ने हो। त्यहाँदेखिको एक दिन सरै आउनुभयो, म क्लासमा। अन्त सोनाम सरले त्यति बेला आइतबारमा मलाई बोलाउनु, बोलाएर तँलाई म खदा लगाउनु, खदा लगाएर बोलाउनु पर्ने हो तँलाई। सर, म त केही बुझिनँ, म डाइरेक्ट भनेँ, म त केही बुझिनँ सर, तँलाई मैले कति दिन खबर गरेको, तँ प्र्याक्टिसमा थियौ, किन आइनस् भने। सर, म त कुनै खबरै पाएको छुइनँ, इन्फर्मेसन मेरोमा केही छैन, कसले मलाई भनेको छैन। त्यहाँदेखिको मलाई त्यति बेला भन्यो, भन्नुभयो सरले, अहिले चाहिँ निक्लेर जा, घर गएर बुटहरू लिएर अहिले 12 बजीदेखिको प्र्याक्टिस। त्यति बेला प्र्याक्टिस हुन्थ्यो। अब हामी 12 बजीदेखिको क्लास हुँदैन थियो।
माथि कार्मेलको
कार्मेलमा 12 बजी पुग्नु पर्ने, 12 बजीदेखिको लिएर हामी रेडी हुँदा ओर्दा यस्तो 12 5 10 15 मिनट हुन्थ्यो। सर 12:30 भित्रमा आइपुगेर चाहिँ दुई बोरा चाहिँ बल चाहिँ पर कुनामा राख्नु। अन्त दुई बोरा बल पर कुनामा राख्नुहुन्थ्यो, तर बल दिनुहुन्थ्यो। पुरा फिजिकल्ली पुरा ट्रेन गराउनुहुन्थ्यो, रनिङ यताउता रनिङहरू हो। त्यहाँदेखिको बादमा चाहिँ 5.5 घन्टा जस्तो हामीलाई कुदाएर प्र्याक्टिस उयो गरेर चाहिँ त्यहाँदेखिको चाहिँ आधी एक घन्टा चाहिँ हामीलाई त्यो बल दुइटै खनाएर पहिला बल टच इन्डिभिजुअल एक्लै एक्लै दिन्थ्यो, एक्लै एक्लै बल टच गऱ्यो। त्यहाँदेखि बादमा चाहिँ उतापट्टि डिफेन्स, यतापट्टि अफेन्स राखेर अफेन्सलाई चाहिँ डिफेन्सले चाहिँ रोक्नु कसरी त्योहरू सिकाउनुहुन्थ्यो क्या सर।
डिफेन्स।
अन्त सर आफू पनि त्यहाँ बसेर एकदम बसेर हेर्नुहुन्थ्यो, कसरी कसलाई कहाँ कहाँ पास खेल्दैछ, के हो, कसरी माइनस गर्नुपर्ने, यहाँबाट बल पायो होइन, को सुविधामा छ, एकदमै राम्रो क्या। त्यो पाराले हामीलाई सिकाएको थियो। हामीले सिकेर त्यहाँदेखिको सर नै हुनुहुन्छ मेरो फर्स्ट गुरु भनेको चाहिँ फुटबलमा सोनाम सर नै हुनुहुन्छ हो। त्यहाँदेखिको मैले गुरु पाएको नै एसयुएम स्कुलमा। त्यहाँदेखिको यता कुमुदिनीमा त कोही थिएन, कोही सिकाउने थिएन। हामी आफै जिनिया ग्राउन्डमा, अब मेरो घरमाथिपट्टि जिनिया ग्राउन्डमा हामी, अब त्यति बेला मोबाइलको समय थिएन, मोबाइल त पछाडि आयो र राम्रो पनि भयो, पछाडि आएको, हाम्रो टाइममा थिएन।
मोबाइल त पछाडि आयो।
हामी किनभने एउटा बल लिएर फुटबल लिएर अब बिहान 10 बजी ग्राउन्डमा गएपछि बेलुका रातमा परुन्जेलसम्म चाहिँ फुटबल 100 बल 200 बल चाहिँ हुनै पर्यो, त्यतिसम्म चाहिँ हामी खेल्थ्यौँ। त्यहाँदेखिको पछि गएर त्यहाँदेखि प्र्याक्टिस गरेर त्यहाँ बेलुका 6:30मा चाहिँ हामी घर फर्किन्थ्यौँ। पाण्डे सोनाम सरले बेलुका 6:30मा चाहिँ हामीलाई छुट्टी दिएर चाहिँ हामी फर्किन्थ्यौँ। फर्केर आएर चाहिँ घरमा फेरि त्यहीँ गएर फेरि भोलिपल्ट फेरि त्यही रुटिन सधैँ छ। स्कुल बस्यो बिहान 12 बजीसम्म, त्यहाँदेखि फेरि 12 बजीदेखि फेरि हामीलाई प्र्याक्टिसमा हाम्रो त्यस्तो। हामी त्यति बेला अब खट्यो पनि, सरले खटाउनु पनि भयो, तागत पनि थियो र अहिले त अब सकिँदैन पनि। अब अहिले त तागत निकै अब एज पनि भयो, अब एज पनि अब 47 पुगिसक्यो होइन, 47 पुगिसक्यो, 48मा रनिङ चल्दैछ। तर पनि अहिले ग्राउन्डमा जाइन्छ, ग्राउन्डमा बिहान जान्छौँ, बिहान प्र्याक्टिस गर्छौँ, भेटरेन्सको म्याचहरू कता कता हुन्छ खेल्छौँ। अस्ति लिग पनि जोइन गऱ्यो हामीले भेटरेन्सहरू। लिगमा हामीले त्यो के भन्छ जुनियर भाइहरूसित पनि खेल्यौँ। अब जुनियर भाइहरू जुनियर भाइहरू नै हुन्छ, उनीहरूको स्पिड राम्रो हुन्छ, अहिले बल तागत राम्रो हुन्छ। हामीहरू अब बहुत अब कति 25-26 वर्ष बादमा मेला ग्राउन्डमा खेल्नु चाहिँ साह्रै पर्छ है। तर पनि हामी कोसिस चाहिँ गर्छौँ नानीहरूलाई अझै हामी त्यो भाइहरूलाई अझै उनीहरूलाई जोस चाहिँ दिन्छौँ, फुटबल चाहिँ प्र्याक्टिस गर खेल भनेको छ।
तपाईँ अहिले पनि है अब 25 वर्ष बादमा पनि तपाईँलाई मैले जति पनि भेटरेन्सको युनिफर्म है जर्सीमा देखेको थिएँ।
हजुर, हामी त्यो मर्निङ बिहान जो प्र्याक्टिस गर्छौँ, मर्निङ भेटरेन्स भन्छ कालिम्पोङमा हाम्रो, त्यो चाहिँ त्यसै बनिएको। यो चाहिँ हाम्रो चाहिँ एउटा कुनै उयो होइन, हामी चाहिँ त्यो पहिला खेल्ने केटाहरू जो जो छ उहाँहरू बिहान प्र्याक्टिस गर्दाखेरि त्यहीलाई नै हामीले मर्निङ भेटरेन्स बनाएर चाहिँ एउटा जस्ट जोइन गरेर खेलेको।
र एसयुएमआईबाट तपाईँ थुप्रो फुटबल खेल्नुभयो है, अब तपाईँ स्कुल नसकुन्जेल फुटबल खेल्नुभयो।
हजुर।
त्यो बिचमा तपाईँको एउटा मजाको अनुभव, मेला ग्राउन्डमा तपाईँले बताउनु भएको अनुभव हुन्छ नि गेम खेल्दाखेरि एउटा नभुलिने एक्सपिरियन्स, जस्तो अस्ति सामेल साथीले भन्नुभयो नि उहाँले एउटा दुईवटा फ्री किकको, त्यस्तो खालको तपाईँको पनि अनुभव।
मेरो चाहिँ अनुभव चाहिँ के थियो भने अब राइट फुट चल्छ, लेफ्ट फुट पनि चल्थ्यो। त्यसले गर्दाखेरि यताबाट लेफ्टबाट जहिले पनि कर्नर पाउँथ्यो, मैले हेर्थेँ।
यस,
अन्त मेला ग्राउन्डमा चाहिँ मैले कर्नरबाट चाहिँ डाइरेक्ट चाहिँ मोटामोटी 4-5वटा गोल चाहिँ डाइरेक्ट चाहिँ गोल गरेँ। त्यो चाहिँ मेरो एकदमै के अब त्यति बेला अब त्यो बल आफै मजाले स्विङ भएर मजाले गएर के सेकेन्ड बारमा सर्ट पस्ने त्यो क्या, त्यो आफूलाई नै त्यो खुसी लाग्थ्यो क्या।
त्यो चाहिँ
त्यो देख्दाखेरि अब किनभने लेफ्टपट्टिबाट राइट फुटले हेर्नु थिएन, लेफ्ट फुटबाट हेर्दा त बाहिर राइट फुटले चाहिँ यसरी बाहिर भित्र कर्भ गर्दै थियो, कर्भ गर्दा चाहिँ भित्र पस्दाखेरि चाहिँ त्यो 4-5वटा चाहिँ गोल भएको छ क्या त्यति बेला।
यही अनुभव, यही कुरा चाहिँ साथीहरूले सुन्न चाहेको थियो क्या, भङ्गेले कर्नरबाट चाहिँ गोल प्रायः मिसै गर्दैन थियो भन्ने। र आज उहाँकै मुखारबिन्दबाट पनि तपाईँ सुन्नुभयो है। अनि कालिम्पोङभित्र त खेल्नुभयो तपाईँ, कालिम्पोङदेखि बाहिर गएर पनि खेल्नुभयो है।
हजुर,
तपाईँ कालिम्पोङदेखि बाहिर इन्टरनेसनलमा कुनै गेम मैले सुन्दाखेरि तपाईँ भुटान पनि गएर खेल्नु भएको थियो।
इन्टरनेसनल हजुर, भुटान हामी गएको थियौँ, त्यो साल त त्यति याद भएन कि, तर त्यही हामी गएको थियौँ कति 98 99तिर होला सायद। हामी कालिम्पोङ टिमलाई चाहिँ, हामीलाई त कालिम्पोङ टिमलाई चाहिँ भुटान नेसनल कोच ज्यूले बोलाउनु भएको थियो र यसमा गान्तोकलाई पनि बोलाएको थियो, कलकत्ता पनि थियो। पछि माथि गएर भेट्दाखेरि थिम्पूमा हामीलाई त्यो फुटबल खेल्नुको लागि बोलाएको थियो। त्यो भुटानको चाहिँ त्यो टिम चाहिँ नेसनल टिम चाहिँ सायद सार्क गेम कि के को लागि उनीहरूको रेडी हुँदै थियो। अन्त उनीहरूको लागि चाहिँ हामीले त्यो गेमको लागि उनीहरूले एउटा टुर्नामेन्ट अर्गनाइज गरेको थियो र कालिम्पोङमा बोलाउनु थियो। अन्त कालिम्पोङबाट चाहिँ हामी गएका थियौँ। म थिएँ, त्यहाँदेखिको शैलेश साथी थियो, शैलेश राई, म, बादल थियो होला, बादल, त्यहाँदेखिको तल स्टोमन्दा राज दाजु भन्छ हामी, राज दाजु हो। त्यहाँ हाम्रो म्यानेजर भएर चाहिँ हाम्रो केएससीको के अरे प्रेसिडेन्ट निर्मलज्यू हो, निर्मल जम्वाल थियो।
निर्मल।
त्यहाँदेखिको अलगडाको टाँसी पनि थियो, लेफ्ट फुट चल्ने टाँसी थियो हो। थुप्रै केटाहरू थियो। अहिले अब निकै बिर्सियो। अब त्यति बेला दोर्जी पनि थियो होला यो मेलाग्राउन्ड माथिपट्टि त्यो।
सिसीके एउटा क्रिकेट खेल्ने।
होइन होइन, त्यो अहिले सायद मुम्बईतिर कता छ कि एयरपोर्ट के को काम गर्छ, राम्रो पोस्टमा छ। ए हाम्रो दोर्जी भुटिया कि के माथिपट्टि त्यो मेलाग्राउन्डको माथिपट्टि दोकान थियो नि हौ, त्यो
शेर्पाला शेर्पाला सदा।
सरप्राइजको उतापट्टि।
होइन, सिसीके एउटा क्रिकेट पनि खेल्थ्यो नि दोर्जीले, होइन?
ए हो, ऊ साथी पनि थियो हो, निकै थियो। अब बिर्सेँ मैले त्यो केटाहरूको नामहरू चाहिँ।
र भुटानमा पनि राम्रै तपाईँले राम्रै प्रेजेन्टेसन दिएर आउनुभयो है। अनि एसयुएमआईलाई है, एसयुएमआईमा अहिले चल्दै गरेको प्लेयर्सहरू, अहिले खेल्दै गरेको नानीहरू है, र तपाईँहरूको टाइमकोमा डिफ्रेन्स त धेरै छ, किनभने अलिकति एडभान्स टेक्नोलोजी छ, एडभान्स टेक्नोलोजी, कोच पनि राम्रो छ अहिले एसयुएमआईको, प्रशान्त सरले गर्नुहुन्छ है।
हजुर, राम्रो छ। प्रशान्त
पहिला तपाईँहरू सोनाम सर पाउनुभयो, नानीहरू प्रशान्त सर पाइराख्नु भएको छ।
प्रशान्त हाम्रो साथी हो अब होइन।
अन्त केही मेसेज जानुहुन्छ स्कुललाई, स्कुलको प्लेयर्सहरूलाई, स्कुललाई?
होइन, स्कुल अब स्कुलको त के सबसमय हामी त अब स्कुलपट्टि नै छौँ होइन, स्कुलपट्टि नै छौँ सबसमय होइन। अब यस हेर्छु, म्याच हेर्छु मेलाग्राउन्डमा, अहिले पनि अब एकछिनमा गएर म्याच हेर्छु। त्यहाँदेखिको त्यो अहिले म्याच हेर्दैछु एसयुएमआईको कि प्लेयरहरू राम्रो छ, राम्रो छ। अब अलिकति त्यसलाई के भने नि, अब साथी प्रशान्तले पहिला राम्रो प्लेयर हुन्थ्यो, अलिकति उनीहरूलाई चाहिँ अलिकति उयसमा सिकाइदिनुपर्छ क्या। हाम्रोहरूले चाहिँ बल बेसी क्यारी गर्छ अहिलेकोले चाहिँ एकदम बेसी ड्रिब्लिङ बल गर्छ, तिनीहरू साथी छ होइन, छोड्दैन बल छिटो बेसी अब छोड्दैन होइन। अन्त बल छोड्नु सिक्नु पऱ्यो। अन्त आफ्नो साथी अब कम्फोर्टेबल जोनमा छ भने उसलाई दिएर पास गर्यो, उसले गोल गरेको र मैले गोल गरेको एउटै हो। टिमले जित्नु मेन चाहिँ यो हो। अन्त 11जनाले अब मै गोल गर्छु भन्ने पारा त्यो राख्यो भने चाहिँ त्यो टिमले कहिल्यै जित्दैन। किनभने टिम भएर खेल्नुपर्छ, इन्डिभिजुअल भएर गेममा खेल्नु हुँदैन, एउटा टिममा पसेपछि। अन्त अहिलेकोहरू भएर चाहिँ मैले हेर्दैछु राम्रो खेल्दैछ, एकदमै राम्रो छ। तर के छ भने मैले गोल गर्नुपर्छ, बल छोड्दिनँ म, दुईपल्ट ड्रिब्लिङ गरेर लिएर गएर मैले त्यो होइन, त्यो चाहिँ भुल हो। किनभने अब कम्फोर्ट जोनमा मेरो साथी छ भने उसलाई दिएर पास दिएर उसले गोल गर्यो भने पनि नि मैले गोल गरेको किन मेरो टिम हो नि त, टिम पहिला हो, टिमलाई हेर्नुपर्छ।
जित
इन्डिभिजुअल त बादको कुरा हो, तिमी कति खेल्छौ के खेल्छौ, तिमी एक्लै खेलेको र यतापट्टि 10जना खेलेको मिल्दैन नि त। अन्त मैले भन्छु एउटा चेन हो, एउटा चेन हो यो चाहिँ फुटबल चाहिँ। चेनमा बाँधेको छ जबसम्ममा तबसम्म राम्रो खेलिन्छ। एउटा कडी चुड्यो टिम जम्मै चुडिहाल्छ। किनभने म सेल्फिस भएर म मात्रै खेल्छु, बल लिएर मै लान्छु मै गोल गर्छु भन्ने चाहिँ त्यो चाहिँ हुँदैन टिममा। अन्त अहिले हेर्दैछु मैले कि राम्रो राम्रो भाइहरू छ, अलिकति गाइडेन्स अलिकति चाहिएको छ क्या उनीहरूलाई। अलिकति गाइडेन्स गऱ्यो भने राम्रो, अझै राम्रो हुन्छ। किनभने स्पिड पनि छ, सबै कुरा छ, स्किल पनि छ हो, तर बल बेसी क्यारी गर्छ। बल चाहिँ किन क्यारी गर्छ भने बल क्यारी एकपल्ट एउटालाई ड्रिब्लिङ गऱ्यो, ठिक छ, अर्को साथी छेउमा छ, राम्रो पोजिसनमा छ, उसलाई पास गरेर रिलिज गरेर आफ्नो पोजिसन गर्नु कति राम्रो गोल खेल्छ। यो चाहिँ मेन अहिलेको हाम्रो अहिलेको पिँढीलाई चाहिँ यो एउटा मेरोबाट चाहिँ मेसेज छ। किनभने अब राम्रो छ भाइ, राम्रो एकदमै राम्रो खेल्दैछ मेलाकोटमा। अब यो मेलाकोट मात्रै होइन नि त, अब अहिलेको भाइहरूले चाहिँ बाहिर गएर नि खेल्नु पऱ्यो नि त। अब हामीको यहाँनिर पहिला केही थिएन, हामी मेलाकोटमा खेल्यौँ, अलिकति बाहिर अलिकति त्यो भुटानहरू एक ठाउँ गयौँ होइन। अहिले त राम्रो छ नि त, यहाँ त बाहिरबाट मान्छे आउँछ, यहाँबाट लिग साइन गराउँछ, जग्गा ठुलो जग्गामा खेल्नु पाउँछ अझै होइन। त्यसले गर्दाखेरि नाम कमाउनु पाउँछ। कालिम्पोङमा मात्रै नभएर बाहिर पनि निक्लेर बाहिर पनि नाम कमाउनु भन्ने चाहिँ मेरो चाहिँ उहाँहरूले एउटा मेसेज छ।
र पहिला है समयबाट खेल्यौँ, त्यहाँदेखि बाहिर गएर पनि खेल्यौँ होइन। अनि साथीहरू कोही छन् कोही छैनन् है, कोही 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 बितेर गइसक्यो, कोही कहाँ खेल्दै होला, ए सायद कतिजनाले पोडकास्ट हेरि राख्नु भएको छ होला, हेर्नु पनि हुन्छ होला है।
हजुर, छन्, कोही बितेर गइसक्यो।
र रमेश उर्फ भङ्गारेकोबाट त्यो टिम, त्यो जुन चाहिँ एसियामा मिठो टिम थियो नि, त्यो टिमलाई के भन्नु चाहनुहुन्छ? सन्देश हेर्नु त हेरिराखेको हुन्छ त उहाँहरूले पनि, केटा भए केटाहरूलाई साथीहरूले
अब त्यो केटाहरू हाम्रो साथीहरू त्यति बेला अब सरोज फ्रान्सिस होइन, त्यति बेला छोगेल, हाम्रो छोगेल साथी थियो स्टपरमा, सरोज थियो अगाडि फरवर्ड लाइनमा होइन, रामभाइ थियो मिडफिल्डर बितेर जानुभयो। त्यहाँदेखिको एकजना हाम्रो यता अलगढातिर लाक्पा साथी थियो मिडफिल्डर होइन। त्यहाँदेखि त्यो अलिक पछाडि आउनेहरू चाहिँ किशोरहरू चाहिँ अलिक पछाडि आएको हो, सामेलहरू अलिकति जुनियर हो।
सामेलहरू
किनभने हामी पहिला खेल्दाखेरि चाहिँ रामभाइ जो अमर म थिएँ, जो बितेर गयो अहिले स्वर्गवास होइन, पुलिसमा मसँगै थियो, मसँगै भर्ती भएको हो, त्यसलाई स्ट्रोक भएर बिचराको मृत्यु भयो है। अन्त यो सरोज फ्रान्सिस भुटानबाट आएको खेलेको, भुटानबाट हो, स्टुडेन्ट हो होइन।
आएको भुटानको
त्यहाँदेखिको आएर भुटानको प्लेयर, राम्रो प्लेयर, एकदमै राम्रो प्लेयर, फरवर्ड लाइनमा राइटली त एकदमै स्कोर गरिहाल्ने प्लेयर। अन्त टिमै राम्रो थियो त्यति बेला हाम्रो, एकभन्दा एक कोही कमी चाहिँ थिएन। स्टपरमा हेऱ्यो स्टपरै राम्रो, गोलकिपर हेऱ्यो गोलकिपरै राम्रो होइन। अहिले साथी रमेश भित्रबाट सायद बिएसएफबाट यहाँ भिआरएस लिएर अहिले कालिम्पोङमै देख्नु
रमेशसँग मेरो रमेश भित्री साथीसँग चाहिँ अघि भर्खर फोनमा बात भएको मेरो है, रमेश अनि छ त्यहाँदेखि बाहिर विदेश पनि गयो, विदेशबाट आएर यतै छ गोलकिपर
ऊ पनि ऊ चाहिँ उसलाई चाहिँ गोलकिपरमा पनि हामीले पनि चान्स दिएको, बिचरा राम्रो, हाइट पनि राम्रो, दामी राम्रो गोलकिपर बस्ने होइन। त्यहाँदेखि पछि मार्टिन सिंह दाजु पहिलाको फुटबलरको भाइ कान्छा
चाहिँ
विजय पनि सेन्ट जोर्जबाट आएर त्यसलाई पनि गोलकिपरमा राखेको हामीले। त्यहाँदेखिको एकपल्ट यहाँ छ अहिले इमानुएल लेप्चा,
हाम्रो इमुदा
इमानलाई पनि गोलकिपरमा हामीले राखेको होइन। त्यति बेला गोलकिपर राम्रो राम्रो गोलकिपरहरू थियो, एकदमै हाइटमा हाइट होइन, राम्रो केटाहरू थियो। अब त्यति बेला चाहिँ के थियो भने एउटा डिसिप्लिन पनि राम्रो मेन्टेन थियो हाम्रो। अन्त कोहीभन्दा कोहीले अब आफूमाथि घमण्ड नगर्ने होइन, खेल्छु भन्दाखेरि अब गइहाल्ने, अन्त एउटा टिम भएर खेल्नु। सबसे मुख्य मेन चाहिँ हामी चाहिँ एउटा टिम भएर। त्यति बेला अब यो अहिलेको IT park चाहिँ त्यति बेला चाहिँ हामी ड्रेस चेन्ज गर्ने चाहिँ त्यहाँ जग्गा त्यो एसयुएमआईको चाहिँ इन्डस्ट्रियल भन्थ्यो पहिला, इन्डस्ट्रियल भन्थ्यो त्यहाँ चाहिँ।
त्यहाँदेखिबाट इन्डस्ट्रियल पार्क हो,
त्यहाँनिर गएर केही थिएन त्यहाँनिर गएर अहिले त अब त्यो त दामी जग्गा बनाएको छ होइन, पार्क बनाएको छ, राम्रो बनाएको छ।
काठको
पहिला चाहिँ हामी त्यहाँ ड्रेस चेन्ज गरेर चाहिँ स्ट्यान्ड हिँडेर यताबाट आएर चाहिँ स्ट्यान्डको त्यो उयसबाट चाहिँ गान्धी गेटबाट ओह्रालो गर्दाखेरि चाहिँ यताको एसएमकोबाट चाहिँ आमा पुरै च्यारप त पुरै अब के भन्नु अब होइन। हामी त्यहाँनिर वार्मअपहरू गर्दादेखिकै त्यहाँदेखि एकदमै डल्लै भरिसकेको हुन्थ्यो एसएमए, डल्लै प्लेयर स्टुडेन्टहरू आएर भरिसकेको हुन्थ्यो हाम्रो म्याच, हामीलाई चेयरअप। हामीले चेयरअपको जुन चाहिँ गऱ्यो नि त्यो चेयरअपको उयोले गर्दाखेरि पनि हामीले नथाक्ने नि त, किनभने उनीहरूको जोसले गर्दाखेरि त्यो जोस हामीलाई डबल जोस हुन्थ्यो नि त, खेल्नेलाई डबल जोस हुन्थ्यो। अन्त हामी त्यति बेला अन्त 2 घन्टा म्याच खेल्दाखेरि नथाक्ने, अब ओभर टाइम हाम्रो अझै आधी घन्टा हुन्थ्यो। अहिले त अब ओभर टाइम खेल्नु न डाइरेक्ट उयो हुन्छ, पेनल्टी हुन्छ होइन। पहिला त हाम्रो त्यो 15-15 मिनटको ओभर टाइम हुन्थ्यो।
15 पनि
अन्त यता खेल्दा झन्डै 2 घन्टा जस्तो हामी खेल्दा पनि नथाक्ने। हामी त्यस्तो हामीलाई ट्रेनिङै त्यस्तो गराएको थियो कि अब मतलब अब माथि ट्रेनिङमा 5.5 घन्टा 6 घन्टा हामी ट्रेनिङ गर्थ्यौँ। अन्त त्यहाँनिर आएर 1.5-2 घन्टामा त हामीलाई केही पनि थिएन, सजिलै पर्थ्यो, केही प्रब्लमै पर्दैन। त्यति नै कुदिरहन्थ्यो हामी फर्स्ट टु लास्टै होइन, त्यति नै कुदेर खेल्थ्यौँ, एकदम अप एन्ड डाउनै खेल्थ्यौँ हामी हो। अहिले पनि अब राम्रो भएको छ, राम्रो खेल्दैछ, अप एन्ड डाउनै खेल्ने चेष्टा गर्दैछ, राम्रो छ। अन्त यहाँ कालिम्पोङमा अहिले एकाडेमी एउटा सिसुन्स र नाटक भुटिया, अन्त एउटा बहिनीहरू पनि रहेछ माथि दिपाञ्जली के कृष्ण, त्यहाँनिर पनि एउटा छ हाम्रो साथी सुदन र चन्द्रमणि साथी सिकाउँदैछ। अहिले त केटीहरूको लागि पनि राम्रो छ गर्ल्स टिम पनि होइन, चाह्यो भने उनीहरूले पनि त्यहाँ गएर जोइन हुन सक्छ, खेल्नु सक्छ। अन्त बिहान मेला ग्राउन्डमा पनि हेर्छु, बहिनीहरू थुप्रै नानीहरू स्टुडेन्टहरू आउँछ। हामी उतापट्टि खेल्दा गर्दा चाहिँ बिचमा हामी गोर्खा गएको होइन, यतापट्टि हेर्नु, यतापट्टि चाहिँ के भन्छ नानी केटाकेटीहरू सबै खेलिरहेको हुन्छ, प्र्याक्टिस गरिरहेको हुन्छ। बहिनीहरू पनि पुरा इन्ट्रेस्टेड हुन्छ क्या, आउँछ खेल्छ, उनीहरूलाई यसो हेर्छु होइन। अब हामी त खेलिसकेको, उनीहरूलाई यसो हेर्छु। त्यहाँदेखि एक दुईजना कसले हाम्रो नाटक भेटेको भाइहरू उनीहरूले पनि अलिक कोच गर्दै गर्नुहुन्छ।
नाटक फुटबल एकाडेमी है राम्रो गर्दैछ, उहाँलाई पनि बेस्ट विसेस, राम्रो गर्दैछ यहाँ। अनि आज यसरी नै हाम्रो तपाईँले अनुभवहरू बटुल्यौँ है र उहाँको फुटबलको जर्नी उहाँले भनिहाल्नुभयो, कुमुदिनी स्कुलदेखि भएको रहेछ। र तपाईँले अघि भन्नुभयो नि तपाईँको घरमा चिना स्कुल चिनागढको मुनिपट्टि बिहान आयो भने फेरि बेलुका मात्रै हुन्थ्यो। गाउँमा पनि फुटबल टिम थियो त्यो टाइममा, त्यो टिम थियो।
त्यो हाम्रो त्यो टिम थियो नि हाम्रो माथि, हामी त्यति बेला माथि यो बिटी कलेजमा त्यहाँनिर हामी
त्यहाँको पनि एउटा अनुभव मिठो बटुलेको छ, त्यहाँको पनि अनुभव भगेरले भनिदिनु पऱ्यो आज।
त्यहाँनिर खेल्ने साथीहरूमा चाहिँ हाम्रो एकदम अहिले त अब तपाईँहरूले राम्ररी चिन्नुहुन्छ विपुल छेत्री,
हाम्रो के अरे तपाईँको सिङ्गर विपुल छेत्री हाम्रो गाउँले नै हो कि तलपट्टि साथी नै हो।
सिङ्गर विपुल छेत्री गाउँले हाम्रो साथी हो। हामी त अब अहिले पनि सँगै भेटिरहन्छौँ होइन। अब त्यति बेला चाहिँ अन्त विपुल छेत्री, जेकब हो, जेकब अहिले दिल्लीमा छ, जेकब साथी हो।
जेकबले हेर्दै होला, जेकबले अस्ति सोध्दै थियो,
त्यो चिनिया ग्राउन्डको डाँडाले अझै पर्खिरहेको छ।
पर्खिरहेको छ जेकबलाई, विपुललाई, जेनरललाई
हामी चाहिँ फुटबल खेलिसकेर चाहिँ त्यहाँदेखिको चाहिँ यिनीहरू चाहिँ म्युजिसियन, यिनीहरू चाहिँ गिटार बजाउँथ्यो, गिटार राम्रो बजाउने थिए दुईजना, जेकब र के भन्छ हाम्रो विपुल।
गिटार बजाउने हो विपुलले
अन्त यिनीहरू चाहिँ गिटार बजाउँथे, हामी चाहिँ त्यो डाँडामा बसेर चाहिँ अब त्यो थकाइ मेटाइ गीत अब बेलुका बेलुका अब नहुन्छ जसमा रातमा पऱ्यो जसरी हामी त्यहाँदेखि फुटबल खेलिसकेर चाहिँ त्यहाँ गीत गाउँथ्यो हो, उनीहरूले गिटार बजाउँथ्यो त्यति बेला।
गीत गाउँथ्यो। अब हाम्रो हामी त्यही टाइममा, त्यो टाइममै
त्यो टाइममा चाहिँ अब त्यहाँदेखिको यहाँ एउटा साथी खगेन्द्र थियो, यहाँनिर खगेन्द्र बेबुको हाम्रो होइन। अन्त यो हामी एउटा माथि त्यो के भन्छ बिटी कलेजमा टुर्नामेन्ट, त्यति बेला टुर्नामेन्ट थियो सानो 7 side tournament, 7 साइडमा चाहिँ
7 side tournament BT कलेजमा गाउँको टिमबाट, गाउँको टिमको नाम चाहिँ बेबी फ्रुट है।
ए अब नामै त्यस्तो त्यति बेला त्यस्तै राख्थ्यो नि, त्यस्तै राख्थ्यो।
बेबी फ्रुट
अब त्यो गाउँको नाम अहिले कसले राखेको यो बेलुका, अब हामीलाई देख्ने बित्तिकै हामी त्यस्तै थियो।
ज्याकले त राखेको होला नि।
अब उहाँ बब्लु साथी होइन, बब्लु राई अहिले एसआइबीको आरएम हो होइन, रेजिडेन्ट म्यानेजर हो होइन, त्यो गान्तोकमा छ।
बब्लु दाजु ब्याङ्कमा हुनुहुन्छ।
अहिले भर्खर भेटेको थियो, अहिले मैले आएको थियो हो, अहिले भर्खर आएर चाहिँ बातचित मारेर गएको छ होइन। अन्त त्यो टिमहरू त्यो हामीले पहिलाको त्यो चिना ग्राउन्डको चाहिँ यो टिम चिना ग्राउन्डको चाहिँ बब्लु, रोशन, त्यहाँदेखिको खगेन्द्र, जेकब, त्यहाँदेखिको विपुल हो, मै स्वयं हो त्यहाँनिर हो।
जेकब, विपुल,
हामी गएर चाहिँ त्यहाँदेखिको 7 साइड चाहिँ त्यहाँदेखि अब गोलकिपर थिएन, गोलकिपर नहुँदाखेरि चाहिँ खगेन्द्रलाई चाहिँ गोलकिपर राख्यो।
खगु
खगेन्द्रलाई चाहिँ हामीले गोलकिपर राख्थ्यो होइन, गोलकिपर त्यो राम्रो बस्दिन्थ्यो हो गोलकिपर त्यहाँदेखि। अन्त हामीले त्यसमा त्यो टुर्नामेन्ट पनि हामीले फाइनल उठाएर यहाँ कप चाहिँ हामीले सिल्ड चाहिँ हामीले त्यति बेला यहाँ देवन सरलाई दिएको
अब ज्याङदालाई भन्नु, ज्याङदाकै पुगेको थियो हो।
थियो। अहिले त पुगेको त हो, त्यो अहिले त्यो कहाँ छ थाहा छैन त्यो हो। त्यो अहिले चाहिँ हामीले चाहिँ त्यति बेला ल्याएर चाहिँ देवन सर हाम्रो चाहिँ गाउँमा एउटा काठको सिल्ड चाहिँ हामीले यहाँ देवन सरलाई हामीले जिम्मा दिएको थियौँ।
त्यो काठको हेरेर थियो
हामीले चाहिँ अब बेलुको अब हामीले अलिअलि त्यहाँनिर सरले अलिकति सहयोग त त्यो समयमा चाहिँ गर्नुहुन्थ्यो नि त, मतलब हाम्रो टिममा बाजु छ भनेपछि चाहिँ ग्लुकोजहरू किनिदिनु हुन्थ्यो। अब त्यो चाहिँ त्यो अब किनिदिने ग्लुकोजहरू किनिदिने मान्छे पनि थिएन नि त्यति बेला। अन्त ग्लुकोज अब हाफ टाइममा ग्लुकोजै खानु पाउँदाखेरि पनि अन्त लास्टमा चाहिँ हामीले जितको, हाम्रो जितको जे छ श्रेय चाहिँ हामीले उहाँलाई दिएको हो नि त त्यति।
एनर्जी श्रेय चाहिँ। अनि माथि त्यो टाइममा है, वेबर रोड मिनी टिम भङ्गेरेले गोल गर्यो अरे, गोल गर्यो अरे भनेर मान्छे पनि कन्फ्युज भयो अरे नि त्यहाँ एकपल्ट त्यहाँनिर है। त्यति बेला चाहिँ यस्तो खालको सर्ट निकाल्थ्यो अरे भङ्गेरेले कि नेट छेडेको भन्छ।
हो, होइन, यो चाहिँ मैले पछि पुलिसमा गएर 2005-6तिर क्याम्पमा आएको थिएँ म, दार्जिलिङ गोक यहाँ गोकमा कि।
गोकमा।
त्यहाँ चाहिँ उहाँ चाहिँ अब काउन्सिलर सुषमा टिम भन्नुहुन्थ्यो होइन। अन्त माथिपट्टि क्याम्पको माथिपट्टि चाहिँ गोक एउटा टुर्नामेन्ट अर्गनाइज गरेको थियो। अन्त म चाहिँ क्याम्पमै थिएँ। अन्त मलाई खबर आयो कि गोकको टिम ए र बी बनाएको छ, खेल्नुपर्छ भनेर। अन्त मैले भनेँ, अन्त तपाईँहरू जो छ राम्रो राम्रो प्लेयरहरू, तपाईँहरू एमा खेल्नुहोस्, अन्त मलाई बीमा राख्नुहोस्, म भाइहरू मलाई दिनुहोस् होइन भनेर गोकमा गएर त्यहाँ टुर्नामेन्ट खेलेँ। टुर्नामेन्टमा फर्स्ट म्याच अब हामीलाई सानसानो भाइहरूले दिएको थियो। अन्त दुईजना चाहिँ मेरोमा राम्रो थियो, एउटा गोलकिपर कुमार साथी राम्रो थियो, अन्त एकजना चाहिँ आर्मी ती क्याम्पको तीको रोहन भन्ने साथी थियो होइन। उसलाई चाहिँ अन्त मैले डिफेन्स राखेको थिएँ होइन, डिफेन्स राखेँ। त्यहाँदेखि म चाहिँ माथि टुप्पोमा यता अगाडि बसेँ फाउल लाइनमा। अन्त मसँग सानसानो भाइहरू थियो होइन। त्यहाँ तिनवटा म्याच खेलेँ, तिनवटा म्याचमा हामी सेमी फाइनल छौँ। तिनवटा म्याच खेलेँ, तिनवटा म्याचमा मैले चार चार गोल गरेर, चार चार गोल गरेको थियो, चार चार गोल गरेर 12 गोल गरेँ, प्रत्येक म्याचमा 4 गोल गरेँ हो। त्यहाँदेखिको मैले जुन चाहिँ त्यो सर्टहरू हेर्काएँ, अब यहाँ हामी त यहाँ ठुलो ग्राउन्डमा खेलेर गएको मान्छे होइन त्यति बेला। त्यहाँदेखिको त्यहाँ पुलिसमा पनि टिममै थिएँ, पुलिसमा पनि होइन टिममा थिएँ। हामी टिमबाट चाहिँ मैले क्याम्पमा जान्छु, जब दरकार पर्छ बोलाउनुहुन्छ होइन, हाम्रो सिओ टिएफ सरको सर हुनुहुन्थ्यो। अन्त मैले सरलाई भनेँ, सर म यसरी यहाँ सबै टिए हुन्छ, कमसेकम घर पनि नजिक पर्छ भनेर चाहिँ म गोक क्याम्पमा आएँ। गोक क्याम्पमा म 3 साढे 3 वर्ष त्यहीँनिर बसेँ। त्यहाँनिर गोली खेलेको, त्यहाँनिर गोली खेल्दाखेरिको तिनवटा म्याचमा मैले 12 गोल गरेँ। 12 गोलमा मैले राम्रो टिम चाहिँ सेमी फाइनलमा एउटा सुन्तले भन्ने जग्गाको भाइहरू राम्रो, उनीहरू एकदमै राम्रो, उनीहरूको सेटै राम्रो थियो। तर त्यो भाइहरूले पनि सकेन हामीलाई। अब त्यति बेला अब म पनि फर्ममा थिएँ त्यति बेला होइन, कति रनिङ प्लेयरै थिएँ। अन्त त्यसले गर्दाखेरि मैले 4 गोल हानेँ। 4 गोल हान्दाखेरि मलाई त्यो भाइ एउटा भाइले ट्याकल गरेर चाहिँ सिधै एङ्गल मेरो गयो होइन, एङ्गल गएर एङ्गल निकै ठुलो सुन्निएको थियो। त्यहाँदेखिको ज्वरो पनि आइरहेको थियो। अन्त फाइनल पनि खेल्नु पाएन त्यहाँनिर। हाम्रो फेरि फाइनल पनि गोक ए र गोक बीमा परेको थियो, अरू सबै काटिदिएको थियो। उताबाट गोक एले जित्दै आयो, हामीले यताबाट गोक बीले जित्दै आयो। त्यहाँदेखिको फाइनलमा म खेल्नु पाइनँ। अन्त म त क्याम्पमा बसिरहेको थिएँ, खुट्टा सुन्निरहेको थियो, पुलिस क्याम्पमै थिएँ होइन। बेलुका भाइहरू आयो, भरे गोक बीले नै जितेछ, त्यो भाइहरूले नै कसरी जित्यो हो, म त थिइनँ टिममा, राम्रो खेलेछ, राम्रो खेलेर एकदम जितेर सिल्ड कप लिएर आएको थियो। अन्त मलाई चाहिँ त्यति बेला हाइएस्ट स्कोर र त्यहाँदेखिको म्यान अफ the series चाहिँ मलाई दिएछ। म त फाइनल त खेलिनँ, तर पनि मलाई उयसमै ल्याएको थियो, क्याम्पमै ल्याएको थियो। त्यहाँदेखि म त्यो खेलेको देखेर त्यो गोकको त्यो भाइहरू तलपट्टि भाइहरूले, अङ्कल तपाईँ कहाँ पढ्नु भएको? म एसयुएमआई पढेको, यस्तो यस्तो, म एसयुएमआई थिएँ पहिला, अहिले चाहिँ म यता पुलिस उयसबाट खेल्छु, तर म चाहिँ क्याम्प आएको यस्तो यस्तो गर्दाखेरि अन्त म पनि एसयुएमआई जोइन गर्छु। त्यहाँबाट एकजना ल्याएर एसयुएमआई जोइन गरेँ। एसयुएमआई जोइन गरेर त्यहाँदेखिको होस्टेलमा राखेँ, हाम्रो गणेश सरको होस्टेलमा राखेको थियो। गणेश सरको होस्टेलमा राखेर त्यसलाई भनेको टिममा अलिकति सरहरू फुटबलमा पुरा इन्ट्रेस्ट गर्छ, अलिकति फुटबल पछि सरले खेल्नु आयो भनेको थिएँ। पछि सधैँ क्लास कति 8, 9सम्म पढेर त्यहीँ छोडेर फेरि उतै गएछ, उतै गएर अहिले गोकमै छ सुन्दैछु।
र रमेशलाई धेरै धेरै धन्यवाद। तिनवटा मिठो अनुभवहरू हामीले मजाले बसेर बटुल्यौँ र जतिजना पनि हेर्नुहुँदैछ एसयुएमआईका हाम्रो साथीभाइहरू, हाम्रो सिनियरहरू पनि हुनुहुन्छ होला, कतिजना हाम्रो ब्याचमेट भयो, कतिजना हाम्रो जुनियरहरू हुनुहुन्छ, कतिजना पढ्दै गरेको एसयुएमआईको अलुमनाई एसोसिएसनको मेम्बर्सहरू र एन्टायर एसयुएमआई फ्यामिलीले पनि आज यो हेर्नुहुँदा र पडकास्ट हामीले यस्तो एउटा विभूति नै हामीले एसयुएमआईमा पाएको थियौँ है, 95देखि, जो चाहिँ अब एसयुएमआईलाई धेरै विनिङ ट्रफीहरू ल्याएर दिन सफल बनेका व्यक्ति हुन् उहाँ है। र एसिया मेट गाउँघर है, गाउँघरले पनि हेर्थ्यो होला सायद है। अब यो भ्लग त प्रायः प्रायः पनि तपाईँहरू सबैले नै हेर्छ। र आउने दिनमा फेरि यसरी नै हामी मनोरञ्जनको कुराहरू यसरी मिठा मिठा अनुभवहरू हामी बटुल्नेछौँ। र रमेशलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँले बहुमूल्य समय दिनुभयो है।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यसरी मौका दिनुभएकोमा तपाईँको च्यानलमा होइन।
हजुर, आउने दिनमा फेरि हामी फेरि बस्नेछौँ, फेरि फेरि धेरै कुराहरू छ है।
फेरि बसौँला, फेरि भेटौँला।
र तपाईँले बुझिहाल्नुभयो रमेश उर्फ भङ्गरेको आजको सानो मोटो एक्सपिरियन्स लाइफको फुटबल जर्नी। उहाँ एउटा भर्सटाइल स्पोर्ट्स प्लेयर हुँदा हुँदै पनि उहाँले फुटबललाई नै रोजेर आजको दिनसम्म पनि उहाँ फुटबललाई नै प्रायोरिटी दिएर अगाडि बढिराख्नु भएको छ है। यसरी नै आउने दिनमा आउने भावी पिँढीलाई जतिजना पनि स्पोर्ट्समा इन्ट्रेस्टेड छ है, उहाँहरूलाई पनि भङ्गरेज्यूले रमेश साथीले चाहिँ गाइड गर्नुहुन्छ हुन्छ भनेर ठुलो आशा राखेर साँचेका छौँ। यति भन्दै सबैजनालाई आज यो सानो पोडकास्टमा बिदा लिन चाहन्छु। नमस्कार।